नमस्कार, म रेशम बहादुर खत्री, कोहलपुर नगरपालिका वडा नम्बर 8 को अध्यक्ष। म विगत लामो समयदेखि बाँकेको कोहलपुरमा राजनीति गर्दै आएको छु र विद्यार्थी जीवनदेखि लिएर म राजनीतिमा होमिएको र 2074 सालको स्थानीय निर्वाचनमा म कोहलपुर नगरपालिका वडा नम्बर 8बाट नेकपा एमालेको तर्फबाट उम्मेदवार दिई अत्याधिक बहुमतले म निर्वाचित भएँ। म निर्वाचित भइसकेपछि मुलुकको वर्तमान परिवर्तन र परिवर्तित अवस्थामा हाम्रो संविधानले र देश र जनताको प्रगति र समृद्धिको निम्ति देशभक्त, इमान्दार तथा परिश्रमिक एवं उन्नतशील समाजवाद निर्माण गर्ने परिकल्पना गरेको थियो। सोही अनुसार 2074 साल 3 महिना 14 गतेको स्थानीयको निर्वाचनबाट म लगायत हामी पाँचैजना वडा सदस्य, वडा समितिका साथीहरू हामी निर्वाचित भयौँ र शान्ति, समृद्धि, सुशासन, दिगो विकास र जनताको समाजवादको आधार गाउँ गाउँमा जनताको सरकार भन्ने उद्देश्यका साथ सेवामा समर्पित भएर आजका दिनसम्म सेवा प्रदाय गर्दै आएको छु र आज मेरो कार्यकाल 5 वर्ष पुरा गरेको छ र आज मेरो यो अन्तिम दिन नै हो। र आजदेखि मैले भोलिदेखि यस वडामा मबाट कार्य सम्पादन हुँदैन र आज मैले 5 वर्ष कार्यकालमा गरेका राम्रा कामहरू सञ्चार माध्यमको तर्फबाट सबैमा सार्वजनिक गर्न लागिरहेको छु र जनताको अनुमतिबाट मैले यो सार्वजनिक गर्न लागिरहेको छु। यसको निम्ति मैले सबैलाई राम्रोसँग बुझ्दिन, सुन्दिन र मैले गरेका कामहरू के कस्ता रहेछन् र यदि कमी कमजोरी रहेछन् भने सुझावको रूपमा सम्झाइदिनुको निम्ति, सुल्झाउनुको निम्ति म वडावासीमा हार्दिक अनुरोध पनि गर्दछु। आदरणीय वडावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, बुद्धिजीवी, समाजसेवी एवं राजनैतिक दल, मेरा सम्पूर्ण शुभचिन्तकहरू, म कोहलपुर नगरपालिका 8 नम्बर तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण वडावासीलाई हार्दिक अभिवादन गर्न चाहन्छु। फेरि पनि यहाँहरूको निम्ति मैले गरेका कुराहरू, कामहरू प्रष्ट पार्नको निम्ति फेरि मैले यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यहाँ राम्रोसँग सुनिदिनको निम्ति पनि अनुरोध गरेँ। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूको न्यानो माया र सहयोग सद्भावका कारण 2074 साल असार 28 गतेदेखि आजका दिनसम्म हजुरहरूको सेवामा समर्पित हुने अवसर पाएँ। यसको लागि सबैलाई फेरि धन्यवाद दिन चाहन्छु। मलाई त्यो प्रचण्ड गर्मीमा दिनरात खटेर निर्वाचित बनाउनु हुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण बुद्धिजीवी, व्यापारी, व्यावसायिकहरू सबैलाई म मेरो तर्फबाट, आफ्नो तर्फबाट सहयोग गर्ने सबै मित्रहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्नो क्षेत्रमा अन्याय अत्याचारको विरुद्धमा, शोषण विरुद्धमा, विभेदहरूको विरुद्धमा आवाज उठाउँदै आजसम्म लागेँ र जनताहरूको अनेकौँ आन्दोलन, मजदुर किसानहरूको पक्षमा हित र कल्याणको लागि धेरै लोकप्रिय कार्यक्रमहरू ल्याएर हामी समावेशिताको राजनीति क्षेत्रमा धेरै उदाहरणीय काम गऱ्यौँ र हामी अबका दिनहरूमा चाहिँ भोलिका दिनहरूमा गर्न केही छुटेका कामहरू र गर्न गराउन छुटेका कामहरू पनि हामी अहिले पक्कै पनि सुझावका रूपमा आउने जनप्रतिनिधिहरूलाई दिनेछौँ। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी वडावासी आजको मितिसम्म आइरहँदा हामीले गरेका राम्रा कार्यहरू म अहिले प्रष्ट पार्ने नै छु, म सुनाउने नै छु। र हामी राम्रो काम गर्दा गर्दै पनि काम गर्ने अवसर त मिल्यो, तर कोहलपुर नगरपालिकाले हामीलाई काम गर्ने अवसर नजुटाएको कुराहरू पनि यहाँहरूलाई म यही मार्फत, यही सञ्चार माध्यमबाट सम्झाउन चाहन्छु र बुझाउन चाहन्छु। कोहलपुर नगरपालिकाले जुन गतिविधिमा कोहलपुर नगरपालिकामा जुन जनप्रतिनिधिहरू चुनिएर आइयो, निर्वाचित भएर आयौँ, हामीले एउटा आशा गरेका थियौँ कोहलपुर नगरपालिकालाई समृद्ध नगरपालिका, समृद्ध वडा बनाउनु पर्छ भन्ने उद्देश्यका साथ हामी जोस जाँगरका साथ अगाडि बढेका थियौँ। र त्यो जोस जाँगरमा अगाडि बढ्दा बढ्दै कोहलपुर नगरपालिकाका नगर प्रमुख र कोहलपुर नगरपालिकाका केही चम्चेहरूले हामीलाई आर्थिक सामाजिक विपद व्यवस्थापन, वातावरणीय संस्थागत विकास सेवा प्रवाह जस्ता कार्यक्रमहरूबाट हामीलाई वञ्चित गराइयो। हामीलाई एउटा पूर्वाधार विकास र वडा कार्यालयमा बसेर एउटा कागजको खोस्रामा सही गर्ने वातावरण बनाइयो र त्यसले गर्दाखेरि आज जनताले जुन आशा गरेका कुरो थिए ती कामहरू हुन सकेनन्। र पूर्वाधार कामको विकासका कामहरू अत्याधिक मात्रामा मेरो वडामा भएको छ। यो उदाहरणीय काम भएको छ। सायद लुम्बिनी प्रदेशमा नै मेरो वडामा बराबर पूर्वाधारका कामहरू भएका छैनन्। पूर्वाधारको मात्रै कामहरू भएर हुँदैन, तर आजको आवश्यकता के हो, आर्थिक विकासलाई जोडिन्थ्यो र त्यो आर्थिक विकासलाई जोड्ने क्रममा हामी पछि पऱ्यौँ। किनकि त्यो आर्थिक विकास शाखाले लाई जिम्मेवारी दिनुभयो कोहलपुर नगरपालिकाका नगर प्रमुखजीले, जुन दिलबहादुर परिवार आर्थिक विकास शाखाको संयोजक हुनुहुन्थ्यो। उहाँ आर्थिक विकासको शाखाको संयोजक भइरहँदा कोहलपुर नगरपालिकामा रहेका 15वटा वडाले आर्थिक विकास शाखाको कामहरू कुनै पनि गर्न पाएन। त्यो उहाँ मार्फत नगर प्रमुख मार्फत गोप्य चोप्यमा काम गरेर लुकाउने कामहरू भए र हामीले त्यो अवसरहरूबाट वञ्चित भयौँ। हामीले कृषि, उद्योग तथा वाणिज्य, पर्यटन, सहकारी, वित्तीय क्षेत्र र पशुपन्छी विकास र अन्य सिपमूलक अन्य सिपमूलक जस्ता कार्यक्रमहरू हामीले वडाबाट गर्न पाएनौँ। जलस्रोत सिँचाइ जस्ता कार्यहरू हामी वडाबाट गर्न पाएनौँ। जनताले आशा र इच्छा आशा गरेका कुरो थिए, जबकि जनताहरू विपन्न वर्गका, गरिब तल वर्गका जनताहरू वडाबाटै हामीहरूले सिप सिक्नुपर्छ, हामी आयोजनको कामहरू गर्नुपर्छ भन्ने कुराहरू सोच बनाएका थिए, आशा गरेका थिए। त्यो आशा कोहलपुर नगरपालिकाका नगर प्रमुखले निराशा बनाउनु भएको छ। त्यो के हो भने म आज खुलेर भन्छु, उहाँ मेरो पार्टीबाट मेयर जित्नु भएको थियो, तर उहाँहरूलाई मैले पटक पटक भने, पटक पटक यो लक्षित वर्गका कार्यक्रम जनताको घर दैलोमा लगेर वडामा लैजानुपर्छ भन्ने कुराहरू मैले भने, तर उहाँका चम्चेहरू, उहाँका पछाडि लागेका विषयगत समितिका चम्चाहरूले होइन त्यो कार्यक्रम त नगरपालिकाबाट गर्नुपर्छ भन्दा कहिले एकजनालाई सिलाइ कटाइमा पठाइदिए, कहिले एउटा बाख्राको तालिममा पठाइदिए, कहिले चाहिँ एउटा घन ठोक्ने पठाइदिए, कहिले चाहिँ के भन्यो यो चाहिँ च्याउ खेतीमा पठाइदिए जस्ता कार्यहरू गरियो। र यो वडामा समग्र रूपमा यहाँका जनतालाई एउटा राम्रो पनि तालिम दिन सकिएन। त्यो तालिम प्रशिक्षण जस्ता कार्यक्रमको आवश्यक थिए। शिक्षामा कमी कमजोरी थियो, आफै मान्छेहरू दुःख र पीडामा थिए र त्यसले गर्दाखेरि त्यो पीडालाई हामीले बुझ्न सक्ने स्थिति थियो, तर पनि हामीले बुझाउन सकेनौँ र पूर्वाधारलाई ध्यानमा मात्रै राखियो, सडक कालोपत्री गरियो, वडा कार्यालय बनाइयो, विभिन्न तहका उहरू गरियो, तर जनताले अपेक्षा गरे अनुसार, जनताले आशा गरे अनुसार जनताको आर्थिक आय स्रोतलाई अगाडि बढाउने कार्य हामीले गर्न सकेनौँ र त्यो अब आउने जनप्रतिनिधिले, अब आउने कोहलपुर नगरपालिकाको नगर प्रमुखले त्यो कुरालाई बुझोस् र म भन्न चाहन्छु।